कर्मचारीहरूलाई बालेनको अल्टिमेटम, काम नसकिएसम्म सरुवा हुन्न। नेताको खल्तीबाट बजेट बाँड्ने दिन सकिए। बालेन सरकारको बिग पुस अभियान, 15 लाख रोजगारीको ग्यारेन्टी। डिजिटल क्रान्तिले हल्लियो पुरानो राजनीति। बालेन्द्र शाहको नेतृत्वमा नेपालको राजनीतिले एउटा यस्तो मोड लिएको छ जहाँ केवल गफ र आश्वासनको भरमा अब जनतालाई अल्झ्याउन असम्भव छ। हाल सार्वजनिक गरिएको राष्ट्रिय प्रतिबद्धताको मस्यौदाले नेपालको विकास र समृद्धिको एउटा नयाँ रोडम्याप मात्रै कोरेको छैन, यसले दशकौंदेखि जकटिएको परम्परागत राजनीतिक र प्रशासनिक संयन्त्रलाई सिधा चुनौती दिएको छ। नेपालको सार्वजनिक प्रशासन र राजनीतिको एउटा तितो यथार्थ के हो भने यहाँ योजनाहरू निकै आकर्षक बनाइन्छन्, तर कार्यान्वयनको बेला ती फाइलको थुप्रोभित्र हराउँछन्। काठमाडौँको महानगर प्रमुख हुँदा सडक र फुटपाथका अवरोध हटाउन भौतिक डोजर चलाएका बालेन शाहले अहिले सरकारको नेतृत्व गर्दा नीतिगत भ्रष्टाचार र ढिलासुस्ती हटाउन नीतिगत नै डोजर अघि सारेका छन्। 6वटा राष्ट्रिय मान्यता प्राप्त दलका बाचा र घोषणापत्रलाई एकीकृत गरी बनाइएको राष्ट्रिय प्रतिबद्धताको मस्यौदा त्यसैको एक कडी हो। समृद्धिको लाइफलाइन। नेपालको भौगोलिक जटिलता र विकासको सुस्त गतिको मुख्य कारण छरिएर र असम्बन्धित पूर्वाधारहरू हुन्। बालेन सरकारले अघि सारेको एकीकृत मल्टिमोडल ट्रान्सपोर्ट सिस्टमको अवधारणाले सडक, जलमार्ग र विमानस्थललाई एउटै कडीमा जोड्ने लक्ष्य राखेको छ। अहिलेसम्म नेपालमा सडक विभागले बाटो बनाउने, खानेपानी भत्काउने, विद्युत प्राधिकरणले पोल गाड्ने जुन असन जात्रा चल्दै आएको थियो, त्यसलाई अन्त्य गर्न यो एकीकृत प्रणाली कोछेढुङ्गा साबित हुन सक्छ। मस्यौदामा महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डको हाइवेमा स्तर उन्नति गर्ने भनिएको छ। यो एउटा बाटो चौडा गर्ने कुरा मात्रै होइन, बरु नेपालको पूर्व पश्चिम जोड्ने मेरुदण्डलाई विश्वस्तरीय व्यापारिक मार्ग बनाउने सङ्कल्प हो। भारतसँगको जलमार्ग र चीनसँगको पारवहन सम्झौता मार्फत सामुद्रिक बन्दरगाह उपयोग गर्ने नीतिले नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा रूपान्तरण गर्नेछ। जलमार्गको पहुँच स्थापित हुनु भनेको ढुवानी लागत घट्नु र नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मक क्षमता बढ्नु हो। मिसन मोड र प्रशासनिक क्रान्ति। नेपालका अधिकांश गौरवका आयोजनाहरू वर्षौंसम्म लम्बिनुको मुख्य कारण प्रशासनिक ढिलासुस्ती र आयोजना प्रमुखहरूको बारम्बारको सरुवा हो। बालेन सरकारले यसमा सर्जिकल स्ट्राइक गरेको छ। मस्यौदामा स्पष्ट भनिएको छ, आयोजना सम्पन्न नभएसम्म आयोजना प्रमुख र कर्मचारीको सरुवा गरिने छैन। यसले कर्मचारी तन्त्रमा एउटा बलियो जवाफदेहिता सिर्जना गर्छ। आयोजनालाई मिसन मोडमा कार्यान्वयन गर्नु भनेको त्यसलाई कर्मचारी तन्त्रको नियमित फाइल घुमाउने प्रक्रियाबाट बाहिर निकालेर युद्ध स्तरमा काम गर्नु हो। पहुँच र प्रभावको भरमा बजेट विनियोजन गर्ने झोले विकासको अन्त्य गर्ने घोषणाले राजनीतिक क्षेत्रमा ठूलो हलचल ल्याएको छ। अब विकासको आधार भोट बैंक होइन, परिणाम र आवश्यकता हुने निश्चित छ। डिजिटल अर्थतन्त्र र रिमोट वर्क। नेपालको ठूलो युवा जनशक्ति रोजगारीको खोजीमा खाडी मुलुकमा पसिना बगाउन बाध्य छ। बालेन शाहले यो पीडालाई नीतिगत रूपमै सम्बोधन गर्न खोजेका छन्। मस्यौदामा उल्लेखित रिमोट वर्क, डिजिटल रोजगारी र सीमापार सेवा निर्यातको अवधारणाले नेपाललाई विश्वको डिजिटल नक्सामा बलियो गरी उभ्याउनेछ। नेपालमै बसेर विदेशी कम्पनीका लागि काम गर्न पाउने कानुनी व्यवस्था मिलाउनु भनेको बौद्धिक पलायनलाई रोक्नु मात्रै होइन, बरु डिजिटल रेमिटेन्स भित्र्याउने नयाँ बाटो खोल्नु हो। विद्यालय तहदेखि नै coding, data science, artificial intelligence AI र साइबर सुरक्षा जस्ता विषयहरू पाठ्यक्रममा समावेश गर्ने दाबीले नेपालको शिक्षा प्रणालीलाई 21औं शताब्दीको बजारमा जोड्नेछ। यो गफ होइन, भविष्यको आवश्यकता हो। रोजगारीको नयाँ गन्तव्य, 15 लाखको लक्ष्य। 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य निकै महत्वाकांक्षी छ, तर यसका लागि सरकारले अघि सारेको बिग पुस अभियानले एउटा नयाँ ऊर्जा देखिएको देखिन्छ। हरित उद्योग, सौर्य ऊर्जा र वायु ऊर्जा तथा फोहोर व्यवस्थापनलाई रोजगारीको मुख्य स्रोतका रूपमा विकास गर्ने बालेनको मोडेलले काठमाडौँ महानगरको अनुभवलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने खोजेको छ। स्थानीय तह मार्फत श्रमिकको आवश्यकता र उपलब्धताको अभिलेखीकरण गर्ने नीतिले श्रम बजारलाई व्यवस्थित बनाउनेछ। डाक्टर, नर्स, इन्जिनियर र कृषि विज्ञहरूलाई स्वदेशमै रहेर व्यवसाय गर्न उत्प्रेरित गर्ने नीतिले नेपालको प्राविधिक जनशक्तिलाई विदेश पलायन हुनबाट जोगाउनेछ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सिप र पुँजीलाई ब्रेन गेनका रूपमा प्रयोग गरी स्वदेशमै विकासमा जोड्ने कुराले अर्थतन्त्रलाई उत्पादनशील बनाउनेछ। साझा स्वामित्व र राजनैतिक जवाफदेहिता। यो मस्यौदाको सबैभन्दा रोचक पक्ष भनेको यो कुनै एउटा दलको दस्तावेज मात्रै होइन। बालेनले 6वटा राष्ट्रिय दलका घोषणापत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता तयार पारेका छन्। यसले के सन्देश दिन्छ भने चुनावमा तिमीहरूले जे जे बाचा गरेका थियौ, अब ती बाचाहरू पूरा गर्ने पालो हाम्रो। राजनीतिक दलहरूलाई उनीहरूकै बाचामा बाँधेर काममा लगाउनु भनेको बालेनको एउटा कुटिल तर प्रभावकारी शासकीय कौशल हो। 13 चैतमा सार्वजनिक गरिएको 100 बुँदे कार्यसूची र अहिलेको यो मस्यौदाले बालेन शाह केवल एउटा लोकप्रिय नेता मात्रै होइनन्, बरु एक भिजनरी प्रशासक हुन् भन्ने पुष्टि गरेको छ। बालेनको सुधारवादी मार्ग यति धेरै आकर्षक र क्रान्तिकारी योजनाहरू हुँदाहुँदै पनि कार्यान्वयनको बाटो भने निकै चुनौतीपूर्ण छ। वर्षौंदेखि कमिसन र सेटिङमा रमेका कर्मचारी तन्त्र, पुराना दलहरूको राजनैतिक स्वार्थ र कानुनी जटिलताले बालेनका लागि ठूलो तगारो हुन सक्छ। तर बालेनको आक्रामक शैलीले के देखाएको छ भने यदि नेतृत्वमा इमान्दारिता र स्पष्ट दृष्टिकोण छ भने जस्तो सुकै कठिन परिस्थितिलाई पनि चिर्न सकिन्छ। आयोजना वर्गीकरण र अन्तर्निकाय समन्वयको अभावले गर्दा नेपालको पुँजीगत खर्च सधैँ कमजोर हुने गरेको छ। यो मस्यौदाले नीति, योजना र बजेट विनियोजनलाई एकीकृत रूपमा अघि बढाउने जुन प्रस्ताव गरेको छ, त्यसले विकासको असन्तुलनलाई हटाउनेछ। प्राकृतिक वातावरणको संरक्षण गर्दै जलवायु अनुकूलन पूर्वाधार निर्माणको कुराले दिगो विकासको नयाँ मानक स्थापना गरेको छ। सरकारले अघि सारेको यो राष्ट्रिय प्रतिबद्धताको मस्यौदा केवल कागजको टुक्रा होइन, यो नयाँ नेपालको जग हो। यातायातको एकीकरणदेखि डिजिटल क्रान्तिसम्म र मिसन मोडको कार्यशैलीदेखि रोजगारीको बृहत अभियानसम्मका योजनाहरूले नेपाललाई आधुनिक युगमा प्रवेश गराउनेछन्। बालेनको सडकमा चलाएको डोजरले अवैध संरचना भत्कायो, तर यो नीतिगत डोजरले नेपालको विकासमा अवरोध गर्ने पुरानो प्रणाली, ढिलासुस्ती र बेथिति भत्काउने आशा गरिएको छ। वैशाख 10 सम्ममा राजनीतिक दलहरूबाट मागिएको सुझाव र त्यसपछिको कार्यान्वयन प्रक्रियाले बालेन सरकारको वास्तविक सफलता निर्धारण गर्नेछ। यद्यपि एउटा कुरा निश्चित छ, नेपालको राजनीति र विकासको भाष्य अब सधैँका लागि बदलिएको छ। बालेनले आश्वासनको पहाड होइन, समृद्धिको एउटा ठोस र बलियो मार्गचित्र नेपाली जनताको सामु राखिदिएका छन्। अब यसलाई सफल पार्नु सबैको साझा जिम्मेवारी हो।